2048 देखिको तथ्याङ्कलाई हेर्ने हो भने देशमा बालबालिकाको जनसङ्ख्या घट्दो क्रममा छ। 2048मा हाम्रो जनसङ्ख्याको 48% बालबालिका थिए भने 78मा 33% मात्रै बालबालिकाको जनसङ्ख्या रहेको पाइन्छ। यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि 17 वर्षसम्मको उमेरका बालक 51% छन् भने बालिका 48% मात्रै छन्। बालिकाको सङ्ख्या घट्दो क्रममा छ। पछिल्लो समय बालबालिकामाथि हुने हिंसाका घटना तीव्र रूपमा भएका छन्। विशेष गरी बालिकाहरू यौन दुर्व्यवहारको शिकार हुने क्रम रोकिएको छैन। जाने बुझेकै व्यक्तिबाट बलात्कार जस्ता जघन्य अपराधको चपेटामा किशोरी बालिकाहरू परिरहेका छन्। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्कलाई हेर्ने हो भने पनि आर्थिक वर्ष 78-79मा करिब 2184 जना बालिका यौन हिंसा दुर्व्यवहारमा परेको देखिन्छ। करिब 70% बालिका जबरजस्ती करणीमा परेको तथ्याङ्क छ भने बेचबिखन र अपहरणको कुरा गर्दा पनि करिब 81% बालिका नै रहेका छन्। आर्थिक वर्ष 75-76देखि यताको 5 आर्थिक वर्षलाई हेर्ने हो भने 1825 जना बालिका बलात्कृत भएका छन्। त्यसमा 1403 जना त 10 वर्ष मुनिकै बालिका रहेका छन् र औसतमा दैनिक 7 जना बालिका तथा महिला बलात्कृत हुने गरेको तथ्याङ्कले बताउँछ। नेपालको संविधान 2072ले बाल हिंसालाई पूर्ण रूपमा निषेध गरेको छ। बालबालिका सम्बन्धी हकको धारा 39 को उपधारा 7 मा भनिएको छ, कुनै पनि बालबालिकालाई घर, विद्यालय, अन्य जुनसुकै स्थानमा शारीरिक, मानसिक अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन। बालबालिकामाथि हुने हिंसालाई कानुनले निषेध गरे तापनि व्यवहारिक रूपमा भने बालबालिकामाथि हिंसा रोकिएको छैन। नेपाल बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र पनि हो। बालबालिकाहरूको अधिकार पूर्ण रूपमा निषेध गर्नका लागि राज्यले अन्तर्राष्ट्रिय मञ्चमै प्रतिबद्धता पनि जनाएको छ, तर बालबालिकाको माथि हुने हिंसा भने रोकिएको छैन। सङ्घीय कानुनसँग नबाजिने गरी स्थानीय तहले कार्यविधि निर्देशिका बनाएर काम गर्ने अधिकार हुँदाहुँदै कतै पनि बाल अधिकार सुनिश्चितका लागि प्रभावकारी काम भएको पाइँदैन। दर्शकवृन्द, 753वटा स्थानीय तहमा 6743वटा वडा छन्। ती सबै स्थानीय तहमा बाल बालिका सम्बन्धी काम गर्नका लागि बाल अधिकार समिति गठन गरेर बालबालिकाको लागि काम गर्न सकिने व्यवस्था संविधानले दिएको छ, तर त्यतातिर कसैको पनि ध्यान अझै पुगेको पाइँदैन। यद्यपि बाल अधिकार परिषदको प्रतिवेदनलाई हेर्दा 41% स्थानीय तहमा बाल अधिकार समिति गठन भएको देखिन्छ, 40% स्थानीय तहमा बाल कल्याण अधिकारी नियुक्ति गरेको देखिन्छ भने 33% स्थानीय तहमा बालबालिकाको लागि, बाल संरक्षणको लागि बालकोष स्थापना भएको चाहिँ छ है। कलिला बालबालिकालाई यौनको भोक मेट्ने साधनको रूपमा जबरजस्ती स्थापित गर्न खोज्नेहरूको भिडले आज हरेक बालबालिकालाई त्रसित मात्रै बनाएको छैन, अस्तित्व नै धरापमा पर्ने स्थिति सिर्जना भएको छ। दर्शकवृन्द, घरमा होस्, विद्यालयमा होस्, छात्रावासमा होस् या बाल आश्रममा होस्, बालिकाहरू सुरक्षित छैनन्। निर्मला पन्त, सम्झना कामी, भगीरथी भट्टराई, कोशिला कुमारीहरूको हत्या सम्झँदा अझै पनि हाम्रो मन बेचैन हुन्छ। पछिल्लो समय शालिन पोखरेलको मृत्यु प्रकरणले सिङ्गो राष्ट्रलाई नै रुवाएको छ। पारिवारिक विखण्डनको शिकार भएकी शालिनको हत्या हो या आत्महत्या हो भन्ने कुरा चौतर्फी चासोको रूपमा हेरिएको छ। तथापि हत्या होइन भन्ने कुरा प्रहरीले पुष्टि गरिसकेको छ। दर्शकवृन्द, देशमा बालिकामाथि हुने गरेका हिंसा अनि बलात्कारमा संलग्न जो कोहीलाई पनि कारवाहीको सट्टा संरक्षण गर्नु अर्को अपराध भइरहेको छ। जब यस्तो कुनै दुर्घटना हुन्छ, विभिन्न सङ्घ सङ्गठनहरू पीडकलाई उन्मुक्ति दिने प्रपञ्चमा लिप्त हुने गरेका नजिरहरू पनि नभएका होइनन्। घटनाहरू सामसुम पार्ने खेलहरू हुने गरेकै छन्। अझ कतिपय बलात्कारका घटनाहरूमा उच्च तहका व्यक्तिहरू मुछिने गरेका उदाहरणहरू पनि छन्। पितृसत्तात्मक मानसिकतामा रुमल्लिएको हैकमवादी व्यवहारको अभ्यासले महिलालाई जहिले पनि कमजोर र सन्तान जन्माउने मेसिन मात्रै सोच्ने प्रवृत्तिको अन्त्य नहुन्जेल महिला तथा बालिकाहरू यौन पिपासुको शिकार बनिरहन्छन् भन्ने कुरामा कुनै दुविधा छैन। दर्शकवृन्द, हामी बालबालिका भविष्यका कर्णधार हुन् भन्छौँ, तर उनीहरूलाई देशको कर्णधार बन्ने वातावरण हामीले दिन सकेका छौँ कि छैनौँ, यो सोच्न जरुरी छ। बालबालिकाको पहिलो संरक्षक अभिभावक नै हो। त्यसपछि समुदाय, समाज र सरकार राख्ने पक्ष सबै हुन्। तर बालबालिकाको सवालमा उनीहरूको आवाज अझ बलियो पार्न जति जरुरी छ, उनीहरूको आवाज सुन्ने निकायले पनि बालबालिकाको सवाल प्राथमिकताका साथ राख्नु उत्तिकै जरुरी छ। अनि मात्रै बालबालिकाहरू सुरक्षित हुनेछ। दर्शकवृन्द, अहिले 77वटा जिल्लामध्ये 18वटा जिल्लामा 1098 बाल हेल्पलाइन सञ्चालनमा रहेको छ। 71वटा जिल्लामा प्रहरीको 104 बालबालिका खोज तलास केन्द्र पनि सञ्चालनमा रहेको छ। नेपाल प्रहरीले 233 इकाइहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि सञ्चालन गरिरहेको छ। यद्यपि बालबालिकाहरू हिंसामा पर्ने क्रम भने जारी छ। बालबालिकाहरूमाथि हुने हिंसा, बलात्कारका घटना कुनै कोणबाट क्षम्य हुँदैन, हुनु पनि हुँदैन। विशेष गरी पहिलो त संरक्षक अभिभावक नै आफ्ना बालबालिकाप्रति सचेत हुनु पहिलो शर्त हो। विशेष गरी अभिभावकहरूले आफ्ना बालबालिकालाई हिंसाबाट जोगाउनका लागि पर्याप्त समय दिनु आवश्यक छ। राज्यले पनि बालबालिकाहरूमाथि हुने गरेका हिंसाजन्य अपराधहरूमा कडा निगरानी गर्न जरुरी छ। स्थानीय तहले बालबालिकाहरूको सुरक्षाका लागि पहिलो प्राथमिकताका साथ सामाजिक जागरण अभियान सशक्त रूपमा सञ्चालन गर्न आवश्यक छ। बालबालिकाका लागि काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रभन्दा बाहिर आएर भए पनि बालबालिकाहरूको सुरक्षाका लागि विशेष संरक्षण अभियान थाल्नको निम्ति जरुरी देखिनेछ। हामीले हाम्रा बालबालिका कोसँग हिँड्छन्, कस्ता साथी सङ्गतमा छन्, कति समय घरमा हुन्छन्, कति समय बाहिर हुन्छन्, विद्यालयभन्दा बाहिर हुँदा उनीहरू कोसँग हुन्छन् भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। दर्शकवृन्द, हामीले बालबालिकाका लागि कति समय छुट्याएका छौँ, यसमा हाम्रो ध्यान जान जरुरी छ। हामी बालबालिकाको संवेदनशीलताप्रति कति सचेत छौँ भन्ने कुरा हामी आफैभित्र निहाल्न आवश्यक छ। बालबालिका विशेष गरी बालिकाहरू हिंसामा परिरहनमा राज्यको कमजोरी त छँदैछ, अभिभावक कम दोषी छैनन् भन्ने कुरालाई हामीले मनन गर्न जरुरी छ। हाम्रो सानो हेलचेक्राइले ठुलो दुर्घटना हुन सक्छ। सतर्क रहौँ, आफ्ना बालबालिकाको सुरक्षाका लागि सधैँ सजग रहौँ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनुहोला। यो भिडियो धेरैभन्दा धेरै जनतामा पुर्याउन सेयर गरिदिनुहोला। हामीलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट पनि गरिदिनुहोला। अन्त्यमा भविष्यमा हाम्रा प्रस्तुति नछुटाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता गोविन्द विक बिदा चाहन्छु। नमस्कार।